जानुकाजी र तपाईँ यहाँ हुँदै गर्दाखेरि नयाँ गीतको कुरा आइसकेको छ होइन? यो भट्टीको साउनी उहाँ हुनुहुन्छ, तपाईँ भट्टीको छ्याङ खान जानुभएको छ।
म
चर्चित लोकप्रिय गायक खेम सेन्चुरीलाई के भएको थियो? गायक खेम सेन्चुरीको उपचारमा खटिएका डाक्टरहरूले यस्तो कुरा सार्वजनिक गरे। गायक खेम सेन्चुरीको अहिलेको अवस्था कस्तो छ, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू निकै नै चर्चित लोकदोहोरी गायक खेम सेन्चुरी अहिले बिमारी परेका छन् भने करिब करिब एक महिनाको सांगीतिक कार्यक्रम लिएर क्यानाडा जाने क्रममा उनी खेम सेन्चुरी बिमारी परेका हुन् भने उनको 81 पेट दुख्ने समस्या भएपछि उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै काठमाडौँमा रहेको केएमसी अस्पतालमा भर्ना गरिएको थियो भने यो सँगै गायक खेम सेन्चुरीको अवस्था कस्तो रहेको छ, उनलाई के बिमार लागेको हो भनेर धेरैजनाले प्रश्न गरेका छन्। त्यस्तै केएमसी हस्पिटलका अनुसार अहिले चर्चित गायक खेम सेन्चुरीलाई धेरै नै निको भइसकेको र अहिले सामान्य अवस्थामा रहेको खेम सेन्चुरीलाई उपचार गरिरहेका डाक्टरहरूले जानकारी गराएका छन् भने त्यस्तो आत्तिनु पर्ने विषय अहिले नरहेको र गायक खेम सेन्चुरीले केही समय आराम गर्नुपर्ने पनि केएमसी हस्पिटलका डाक्टरहरूले जानकारी गराएका छन्। त्यस्तै गायक खेम सेन्चुरीलाई केएमसी हस्पिटलमा भेट्नको लागि चर्चित गायक गायिकाहरू पनि उपस्थित भएका छन् भने त्यस्तै पछिल्लो समय निकै नै चर्चाको शिखरमा रहेकी चर्चित गायिका पूर्णकला विशीले पनि चर्चित गायक खेम सेन्चुरीलाई आज बिहानै भेटेर आएकी छिन् भने त्यस्तै उनले चर्चित गायक खेम सेन्चुरीको स्वास्थ्य अवस्थामा बिस्तारै सुधार आइरहेको उनले जानकारी गराएकी छिन् भने गायक खेम सेन्चुरीका फ्यानहरूलाई भने नआत्तिनको लागि जानकारी समेत गराएकी छिन्। त्यस्तै पछिल्लो समय खेम सेन्चुरीलाई के भएको हो, उनी अचानक यसरी किन बिमारी परे भनेर धेरैजनाले प्रश्न गरेका थिए भने त्यस्तै गायक खेम सेन्चुरीले यसभन्दा अगाडि आफ्नो पेटमा कुनै पनि समस्या नरहेको तर अचानक आफू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रतीक्षा फ्लाइटको गरिरहँदाखेरि आफ्नो पेटमा अचानक दुखाइ भएर आफूले सहनै नसकेपछि आफू अस्पतालमा भर्ना भएको उनले जानकारी समेत गराएका छन्। त्यस्तै अहिले गायक खेम सेन्चुरीको स्वास्थ्य लाभ धेरै कलाकारहरूले गरेका छन् भने त्यस्तै काठमाडौँमा हुने धेरैजसो कलाकारहरूले अहिले चर्चित गायक खेम सेन्चुरीलाई भेटवार्ता गरेका छन् भने यदि तपाईहरू पनि चर्चित गायक खेम सेन्चुरीको ठूलो फ्यान हुनुहुन्छ भने चर्चित गायक खेम सेन्चुरीलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। त्यस्तै क्यानाडामा हुने भनिएका केही कार्यक्रमहरू पनि रद्द भएका छन् भने उक्त कार्यक्रम रद्द भए लगत्तै क्यानाडामा रहेका नेपाली दर्शक श्रोताहरूलाई गायक खेम सेन्चुरीले आफू कार्यक्रममा उपस्थिति हुन नपाएको भन्दै दुःख समेत व्यक्त गरेका छन् भने आफ्ना शुभचिन्तक र फ्यानहरूलाई फेरि अर्को कार्यक्रममा क्यानाडामा सँगै रमाउने पनि गायक खेम सेन्चुरीले हस्पिटलबाटै जानकारी गराएका छन्। हाम्रो तर्फदेखि चर्चित गायक खेम सेन्चुरीलाई शीघ्र स्वास्थ्य लाभको कामना